नमस्ते, म कलाकार प्रियंका कार्की, सूत्र एन्टरटेनमेन्ट हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावमा विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
आज हामीले यो गीत मात्रै यहाँ देखाउने भन्दा पनि विजयादशमी शुभकामना पनि आदान प्रदान गरौँ भनेर यो कार्यक्रमको सोच बनाएको हो। त्यसैले आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी कुरा त अब गीत हेरेपछि थाहा हुन्छ र केही कुराहरू छ भने पछि हामी कुरा गर्दै गरौँला। र मेरा कलाकारहरू, मेरो इन्टायर टिम, स्टेसन 5, अहिले हाम्रो यो जुन डिस्ट्रिब्युटर छ अहिले यो काठमाडौँको लागि एफडी कम्पनी, त्यसपछि मेरो डाइरेक्टर हाइलाइट्स नेपाल, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद यहाँहरू सबैलाई। विजयादशमीको शुभकामना। त्योभन्दा अब यो गीत त मैले पनि होइन, गीत यो मैले पनि हेर्नु पाएको छैन। यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेको छ टाइम होइन, घडी देखाइरहेको छ, दुई तिनचोटि देखिसकेँ मैले। म त हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो चाहिँ साँझतिर कतिको उफ्रेको कतिको काम गरेछु मैले अहिले। त्यही हो, सबैलाई धन्यवाद।
नमस्ते, यहाँ उपस्थित सबैमा पहिला सुरु त विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। उहाँले भन्नुभयो जस्तै घटस्थापना स्टार्ट भयो, हेर्दा हेर्दै दसैँ आइसक्यो यसपालिको। र आज हामी जुन गीत रिलिज गर्न गइरहेछौँ, एकदमै धेरै अट्याचमेन्ट छ यो गीतसँग मलाई चाहिँ, किन यस्तो दुःख गरेर खिचेको यो गीत। अर्जुन दाईलाई पनि थाहा छ, अर्जुन दाईको प्यासेन्जर सिटमा दिनदिनै बसेर 4 घन्टा जान 4 घन्टा आउन वीरगन्जबाट, त्यत्रो लामो ट्राभल गरेर हामी लोकेसनमा पुगेर रातभरि सुट गरेर अनि बिहान फेरि अलमोस्ट 3-4 घन्टा ट्राभल ब्याक गरेर 4 नाइट सुट गरेको र डेमा पनि जान आउन 8 घन्टा लाग्ने। सो कति घन्टा सुत्यो होला, 3-4 घन्टा मात्रै। सबभन्दा पहिला अर्जुन दाई उठ्नुहुन्थ्यो, आज एक दिन फेरि गाह्रो हुन्छ प्रियङ्का, उठ्थ्यो है गीत सघाउनुपर्छ, हस् दाई भने फेरि भोलि अब सकिनै आँट्यो, भोलि एक दिन पनि उठ्थ्यो है। सो त्यस्तो गरेर अनि यस्तो गर्मी पनि थियो अनि यति बाक्लो उपस्थिति हुन्थ्यो त्यहाँ, अब सुटिङ हेर्न एक्साइटमेन्ट भएको धेरैजना मान्छेहरू हुनुहुन्थ्यो। सो त्यस्तोमा पनि गर्मी झेल्दै मच्छरले टोकेको पनि सहँदै रातभरि उठेर एकदम दुःख गरेर 4 नाइट्स लगाएर खिचेको गीत हो। सो यहाँहरूले माया गरिदिनुहुन्छ होला र राम्रो पनि बनेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्न भ्याएको थिएँ अस्ति डबिङमा, सौगात अहिले पनि। सो एक्साइटेड छु, यो गीत फाइनली आज रिलिज भइरहेछ र thank you so much यहाँ सबैजना आइदिनु भयो र फाटेको जुत्तालाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। Thank you.
सर्वप्रथम सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र जुन गीत आज रिलिज हुँदैछ चोली गीत, यो चाहिँ प्रियङ्काले भनेको जस्तै 4 रात लगाएर जुन एउटा एकदम दुःख मेहनतका साथ हामीले गरेका छौँ। एक्सपेक्टेसन मिट हुन्छ जस्तो लागिरहेको छ। गीत सुन्दाखेरि नै हामीलाई एकदम मन परेको थियो होइन। यो जुन भिजुअल जुन एउटा आउटपुट सोचेको थियो त्यो हिसाबले नै हामीले काम गरेका छौँ। तपाईँहरूलाई मनपर्छ होला।
यो फिल्म सुपर डुपर हिट भएपछि हाम्रो डाइरेक्टर सरले गाडी पाउने हो कि नायिकाले नायकले के छ कुरो?
यो फिल्म उनीहरूकै हो होइन। अब फिल्म हामी त पर्दा पछाडिको मान्छे हो, किनकि फिल्म राम्रो हो भने हाम्रो पक्कै पनि खासै त्यति नाम आउँदैन, हिरो हिरोइन, त्यसपछि डाइरेक्टरको, सङ्गीतकार, हामी सबैको भनौँ न, हाम्रो चाहिँ त्यति साह्रो पर्दा पछाडि भएकोलाई हामीलाई त्यति फाइदा हुन्छ जस्तो लाग्दैन, उहाँहरूलाई फाइदा हुन्छ। अलिअलि पैसा मलाई बढिया होला, त्यो कुनै ठुलो कुरा छैन, सबैजना मिलेर बाँडेर लिउँला नि, के फरक पर्छ।
अब त्यो त उहाँले स्पष्ट भन्नु भएन, बाँड्ने मात्र कुरा गर्नुभयो, अलिअलि बाँड्ने।
फाटेको जुत्ताको बारेमा भन्दाखेरि चाहिँ होइन, यो चाहिँ अब सोध्नु सामीजीले होइन, मेरो तर्फबाट चाहिँ फाटेको जुत्ता भनेको चाहिँ मैले एकदमै त्यो 3-4 वर्ष अगाडि यो फिल्म घोषणा गरेको थिएँ र बनाउन पाइरहेको थिइनँ, त्यस्तो खालको स्टोरी त्यस्तो स्क्रिप्टहरू पाइरहेको थिइनँ र फाइनल्ली हामीसँग निरोज भाइ कता छ, निरोज महर्जन जोडियो, त्यसपछि उसलाई मैले आफ्नो कुराहरू राखेँ र यो फिल्म बनेको हो। र फाटेको जुत्ता भनेको अब यो चाहिँ सबै कुराहरू बुझ्नको लागि चाहिँ अब फिल्म नै हेर्नुपर्छ सामेपछि होइन, कार्तिक 17 कुर्नै पर्छ। ट्रेलर चाहिँ 9 गते आउँछ, कार्तिक यही 9 गते आउँछ, यही 9 गते, पर्सि 9 गते, 9 गते।
एउटा क्वेसन थियो, सुरुमा चाहिँ नाम चुराएर फिल्म लेखिएको भन्ने हो क्यारे खास, किन यो नाम प्यारो, फाटेको जुत्ता किन प्यारो, के हो यो चाहिँ भनिदिनुहोस् न।
फाटेको जुत्ता नाम पहिला बनाएर पछि स्क्रिप्ट लेखेको, स्टोरी गरेको हो। तर स्टोरी त अलिकति हल्का मसित थियो, तैपनि अब फाटेको जुत्ता भन्दाखेरि चाहिँ धेरै पहिला मलाई सम्झना छ, लुटको 51 दिन, लुटको पहिले लुटको 51 दिनको पार्टी मनाउनको लागि हामी पोखरा जाँदा फर्केर आउँदाखेरि चाहिँ माधव वाग्ले दाइ र म भएर, नाम चाहिँ मैले जोडा हो, हामी दुईजना मिलेर फिल्म बनाउने फाटेको जुत्ता, अनि त्यसमा चाहिँ हिरो दयाहाङ राई, हिरोइन चाहिँ सृजना सुब्बालाई राख्ने भनेर हामी त्यो बेलामा कुरा त्यतिकै भनौँ न कुरा भएको थियो। र त्यसपछि त्यो एकदम भनौँ न कहिले बन्ने, खालि मसँग नाम थियो, स्क्रिप्ट पनि थिएन, स्टोरी पनि थिएन, केही पनि थिएन। अहिले आएर बनेको, अरू खासै त्यस्तो अरू नौलो कुरा चाहिँ केही छैन।
मेरो एउटा जिज्ञासा दया के अरे हाम्रो यता सौगातजीलाई म पनि सोधौँ एउटा क्वेसन, पहिला म सोध्छु तिमी सोध है।
हजुर।
मेरो जिज्ञासा चाहिँ के भन्दा रमाइलो छ, फाटेको जुत्ता फिल्ममा सौगातले लाउँछ कि लाउँदैन? यदि लगाएको हो भने त्यो फाटेको जुत्ता कसको हो कि आफैले फटाएर लगाएको?
अनि अर्को त धोती चाहिँ कसको हो? त्यो पोस्टरमा आएको धोती चाहिँ।
यो रमाइलो यो क्वेसन।
धोती त हाम्रो ड्रेसम्यानसँग छ होला।
फाटेको जुत्ता चाहिँ, फाटेको जुत्ता लाइन्छ कि लाइँदैन?
फाटेको जुत्ता त धेरै लाएँ मैले लाउँदा, यो चाहिँ नि ठिक छ, तर फाटेको जुत्ता धेरै लाएँ। त्यो जुत्ता त मैले लगाउँदा लगाउँदा फटालेको जुत्ता हो त्यो,
यो फिल्ममा आफैले लगाएको फाटेको जुत्तै लगाएको हो?
होइन आफ्नै थिएन, तर मैले नयाँ जुत्तालाई लगाउँदा लगाउँदा फटाएको जुत्ता हो त्यो।
कि फिल्म पनि फिल्म हेर्न दर्शक धाउँदा धाउँदा जुत्ता फाटोस् भनेर फाटेको जुत्ता राखेको।
हुनसक्छ त्यो पनि।
अनि आजको जस्तो जाम पऱ्यो भने त जुत्ता फाट्न पनि सक्छ।
कुद्छ कुद्छ।
प्रियङ्का सौगात दाई दुवैजना एकदमै धेरै धेरै बधाई। त्यो गीतमा चाहिँ डान्स एकदम ब्लास्ट भएको रहेछ होइन। प्रियङ्काले भन्दाखेरि एकदम गर्मी थियो अनि राति राति नसुतेर गरेको, तर पनि त्यो त्यसमा केही पनि देखिँदैन कि त्यो एनर्जीलेस भन्ने पनि देखिँदैन। स्टेजमा गएपछि दुवैजनाको डान्स एकदम राम्रो देखाएको छ। सौगात दाईको आइएम विशेष गरी म एकदम फ्यान, प्रियङ्काले पनि राम्रो गरेको छ। एनर्जी चाहिँ कहाँबाट आयो कि त्यो उसमा गइसकेपछि?
इनर्जी कहाँबाट आयो रे?
त्यसो भए त प्रियङ्का कार्की, सौगात मल्ल त होइन?
प्रियङ्काको
होइन, गाह्रो त एकदम भएको थियो, उसलाई पनि थाहा छ। हामी कस्तो त्यो बिल्डिङ जहाँ सुट भएको त्यसको छतमा गएर कतिखेर हावा आउँछ भनेर कुरेर बस्थ्यो होइन। पङ्खा लिएर गए पनि पङ्खाबाट पनि तातो हावा आउँथ्यो। अनि त्यसपछि यति धेरै मान्छे, झिङ्गा त्यत्तिकै आउने, मच्छर त्यत्तिकै आउने, अनि रातभरि बस्नुपर्ने। अनि फेरि कविराजजीको सेट भनेपछि त्यस्तै हुन्छ, फेरि उहाँको चहल पहल ड्रामा रेडी हुनै 2 घन्टा लाग्ने होइन। सो डिस्पाइट अल that हामी चाहिँ म चाहिँ के लाग्छ भने जब तपाईँले आफ्नो कलालाई माया गर्नुहुन्छ अनि त्यो क्यामेरा अगाडि गइसकेपछि चाहिँ मेरो त खै कहाँबाट कहाँबाट एनर्जी आउँछ
त्यो सकस भनेको छ अनि फोकस भनेको छ। सकस एकदमै देखियो क्या, चोलीको सकस होइन, चोली लाएर नाच्दाखेरि चाहिँ कस्तो त्यो सकस कति
होइन। रमाइलो, एकदमै रमाइलो भयो एक्सपिरियन्स चाहिँ। अब अहिले चाहिँ जतिसुकै त्यो दुःखहरू सम्झिँदाखेरि अहिले चाहिँ आनन्द आउँछ। त्यतिखेर त अति नै इरिटेट भएको पनि थियो एक दुई दिन, किन त्यही टाइममा फेरि हाम्रो त्यहाँनिर मधेस बन्द पनि परेको थियो, अनि 4-5 दिने, अनि फेरि सिधा बाटो पनि आउन नपाउने बन्द भएको भएर, किन हामी सकाएर आउँदाखेरि बिहान हुन्थ्यो होइन, अनि आन्दोलन स्टार्ट भइसकेको हुन्थ्यो, अनि भित्रभित्रको बाटोबाट आउनुपर्ने, गाडीमा सुत्न पनि नपाउने हेर, किनभने सुत्यो कि यस्तो हल्लाउने त्यो रियल हाइवेबाट आउन नपाएपछि। सो दुःख चाहिँ एकदम पाएको हो, तर दुःख गरेर मेहनत गरेर गरेको कामको फल राम्रो हुन्छ भने जस्तै होला सायद यो होइन। सो त्यही कारणले मैले सुरुमै भने मेरो मनको एकदम नजिक छ यो गीत, र मेहनत हामीले एकदमै गरेका हौँ हामी दुवैजनाले, र यहाँहरूले मन पराइदिनु भयो। Thank you.
गीत पनि गजबै राम्रो शङ्करलाई धेरै धेरै
Thank you.
सौगात दाई, तपाईँले प्रियङ्कासँग नाच्दाखेरि कतिको कम्फर्टेबल फिल गर्नुभयो? प्रियङ्का जतिको लेभलमा पुग्दा प्रियङ्का त एकदमै राम्रो।
उसको त अब एकदमै एनर्जी त्यो त्यतिकै पनि देखिरहेको हुन्छ होइन। म आफूलाई अब त्यसले पनि होला जस्तो लाग्छ कि, भनौँ न को एक्टरको एनर्जी देखेपछि अब ऊ आफै लोसेछ भने पनि आफूलाई पनि ल म पनि एकछिन लोसेँ भने ठिक हुन्छ। जस अगाडिकै अब जो काम गरिरहेछन् प्लस भनौँ न डिरेक्टरहरू जो पनि सबैजना एकदमै भनौँ उ गरेर त्यो देखेपछि एकदम सिरियस काम हुँदैछ भन्ने त त्यतिकै पनि लागिहाल्छ होइन। प्लस आफूलाई मनपर्ने काम हो यो, सबैभन्दा धेरै मनपर्ने काम हो। त्यो भएर पनि यसमा अल्छी लाग्ने खासै कुरा, एकछिन अल्छी लागे पनि तर सुरु हुने बित्तिकै आफै त्यो सुरु भइहाल्छ काम।
हजुर, के भन्नु?
2 रुपियाँ ल्याएर 2 रुपियाँ हेरे जस्तो,
अफर भन्नुभयो? खासै अफर त मैले राखेको छैन होइन, अहिले भर्खर आइडिया चाहिँ सिकाइदियो, अब राख्नु पर्ला सायद।
जसले फाटेको जुत्ता लिएर आउँछ फाटेको जुत्ता हेर्न पाउने, त्यही हो अफर।
यो होइन,
मनोरञ्जन
मैले दुई जोर फाटेको जुत्ता ल्यायो भने एक जोर नयाँ जुत्ता दिने भन्ने योजना चाहिँ बनाइरहेको हो, त्यो भाइले थप्दै हुनसक्छ, अब त्यो निकट भविष्यमा हुन पनि सक्छ। र यो गीतको कुरा गर्दाखेरि हाम्रो प्रोडक्सन म्यानेजरले एउटा हाम्रो गाडी टुक्रा टुक्रा बनाएको छ यो गीतमा। हामी हिँड्दाखेरि त्यो गाडीको चक्का एकतिर च्यासिस एकतिर जस्तै भएको थियो कि मारुति एउटा जिप्सी हामीले भाडामा लिएको थियो, टुक्रा टुक्रा। पछि हामी बुझाउनलाई बडा गाह्रो भयो, त्यो गाडी बनायोभरि बुझाउनलाई धेरै गाह्रो भएको थियो।
फाइनली अब रिजल्ट राम्रो देखिएपछि सबैलाई रमाइलो लाग्छ होइन, सबैलाई रमाइलो लाग्छ। अब बाँकी चाहिँ अब तपाईँहरूको हातमा छ होइन।
त्यो I'm सरीमा त्यो के के बच्चा बन्दाखेरिको एक्सपिरियन्स भनौँ न, प्रियङ्का दिदीसँग सौगात दाईसँगको त्यो डिफ्रेन्ट
मेरो रिबर्थै भएको त्यति बेला,
त्यो बेलाको एक्सपिरियन्स सुनाइदिनुहोस् न।
त्यति बेला बच्चा।
ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स, ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स भन्नुपर्दा
हजुर, त्यसको सबभन्दा बढी एक्सपिरियन्स सौगात दाइले भयो, किनभने जुत्ता उहाँले नै फटाउनु भयो, हामीलाई फटाउने कसरी फटाउने भन्ने कुरामा मात्रै बल गरिरह्यौँ त्यसमा।
सहयोग गर्नुभयो।
केही भन्नुपर्ने कुरा केही छ?
अर्को चाहिँ, अर्को फेरि मैले पनि सोध्नु भएँ, कामेश्वरजीले चाहिँ एकचोटि मिडियामा के आएको थियो भने, म हुन त एकदमै कमै तपाईँ मिडियामा देख्नुहुन्छ होइन, तर पनि फिल्म प्रमोसनको बेलामा चाहिँ म सानोतिनो मिडियामा हिँड्दिनँ भन्ने खालको तपाईँले भन्नुभएको थियो।
हजुर, होइन होइन होइन, त्यो सरी सरी, त्यस्तो होइन, त्यस्तो होइन, गलत सुन्नुभएको छ। त्यो आएको मिडियामा मैले त्यस्तो बोलेकै छैन। म त्यसरी मेरो अब हैसियत, मेरो हैसियत आफ्नो हैसियत अनुसार बोल्ने कुरो हो नि त, मेरो सकिन्छ त्यसरी बोल्न भन्नुहोस् त।
कस्तो भएर एक्सपिरियन्स सुनाइदिउ रे के सुटिङको?
के को सुटिङको एक्सपिरियन्स अब जस्तो उहाँलाई भयो, जस्तो सौगात दाइलाई भयो, त्यस्तै बनाइनु भएको
मलाई जस्तो अनुभव भयो उहाँहरूलाई जस्तो भयो मलाई पनि त्यस्तै।
सेम टु सेम भयो।
एउटा के अरे पत्रकार साथीहरूलाई पनि एक दुईवटा कन्ट्रोभर्सी कुराहरू भयो भने चाहिँ अलिक रमाइलो पनि बढी हुन्थ्यो होला होइन। त्यस्तो कन्ट्रोभर्सी कुराहरू केही पनि भएन, त्यो भएर अब हजुर
तपाईँ चाहनु भएको थियो दाइ, तपाईँ चाहनु भएको थियो कन्ट्रोभर्सी होस् भनेर?
म खासै चाहन्न। अब आजकल त्यही चाहिँ छ होइन, अब ट्रेन्डिङमा पनि त्यहीहरू कुराहरू आउँछ।
अब चाहिँ कन्ट्रोभर्सी
अब कन्ट्रोभर्सी भएर पनि खासै फाइदा होला जस्तो लाग्दैन। त्यो भएर अब फिल्मतिर ध्यान दिउँ होइन। अब कतिलाई हतार पनि भइसक्यो होला।